हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज पनि तपाईहरुको माझ फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर है। आज चाहिँ च्वाचेको मासु खाने प्लान छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर भन्दै आजको भिडियो सुरु गरौँ हजुर है त।
बधाई दिनु हजुर।
ल अब चाहिँ बिहानको नास्ता चाहिँ पुरी, अरू के बन्ने हो बढी
चिया पुरी खाने आज।
चिया पुरी नास्ता खाने हजुर। अब दिउँसो चाहिँ खाना खानुपर्छ। मुराङ के छ छोरी, खबर पानी?
कति दिनको दिन
मिरा के खान लाग्यो छोरी? के त्यो के हो? पुरी चिया खान लागेको हो? मिठो छ? मिठो लाग्छ? धेरै मिठो छैन होला? छ छ कि ख छैन? आमा आज त क्रिम पाउडर लगाएर रहेछ मिरा। मिरा त आज वाउ भएको होइन? धेरै राम्रो भएछ त आज। खतरा राम्रो छैन मिरा त।
ड्याडी गन्दा खानु
मिरा सिलिक टाँक छ।
छोड, एकछिन चिया लगाइहाल्यो नि त, तातो भयो भने।
चप्प चप्पो क्वाप्प खायो क्या। चिया पुरी पनि मजा आउनु रहेछ बुढी यार। मिरा मजा आउनु रहेछ त चिया र पुरी खाने होइन?
जाला मात्रै खाँदै हो पुरीका,
मिरा जाला मात्रै खान्छस्? पुरै खाने त पुरै?
पुरै खाने हो।
त्यस्तो खाए पेट भरिन्छ?
कस्तो
भरिँदैन? भर्छ? हो, बच्चा यो खान्छन्, पुरै खाँदैनन्, जाला मात्रै खाँदा। ल आज चाहिँ साथीहरू च्वाचेको मासु बनाउनु पर्यो मजाले, एकदम खतरा तरिकाले बनाउनु पर्छ हजुर है त। तेल चाहिँ हामी लास्टमा निकालेर फालिदिन्छौँ हजुर है। च्वाचेको मासु खानु पर्यो है मिरा, च्वाचेको मासु खाने लाटी हो। त्यो अट्ट फ्राई गर्ने सुक्खा लसुनको साथमा गम्ती खाने है त। अगाडि कति थोरै तेल थियो साथीहरू, अहिले चाहिँ यति धेरै तेल निस्क्यो नि। अब आम्मामा यो सब तेल चाहिँ निकालेर राख्नुपर्छ। कहिलेकाहीँ तेल नभएको टाइममा भुँडी खान काम लाग्छ कि। आज चाहिँ मजाले एकदम स्पेसल सेकुवा जस्तै बनाएर खानुपर्छ कि। यसै तेलमा तारेर फेरि त्यसपछि माथिबाट नुन मसला राखेर मस्तको मिठो मिठो बनाउनुपर्छ कि आज। अब यो तेल चाहिँ सबैमा निकालेर राखिदिन्छ हजुर है त। ल अब यो तेल चाहिँ सब निकालिदिन्छ हजुर है त।
मिरा छोरी, मिरा, मिरा के गर्दैछौ छोरी? के खेल्न आएर? अब मासु खाने है त, च्याम च्याम खाने च्वाचेको मासु है। ओइ नै त्यो मसला यस्तो गर्ने है छोरी। गाना गाउँछस्? के गाना गाएको छोरी? ए धेरै तेल निस्क्यो हजुर है। अब चाहिँ योमा राख्नुपर्छ प्याज, टमाटर अनि मसला। ल यो चाहिँ अलिकति प्याज राखिदिएको हजुर है, थोरै के। त्यसलाई यस्तै सुक्खा टाइपको बनाउने क्या आज। ल अब यो चाहिँ मैले टमाटर राखिदिएको हजुर है। अब चाहिँ दामी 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 हुन्छ क्या। ल यो चाहिँ मसला है, नुन मसला हल्दी खुर्सानी सब राखिदियो कि। अब यसलाई आज यस्तै सुक्खा भुटेर मजाले खाने हो कि। अब चाहिँ मजाले फ्राई गर्नुपर्छ 10 मिनट, अनि त्यसपछि खाना सुरु गर्नुपर्छ क्या। अब अलिकति चाहिँ पानी राख्नु पऱ्यो माथिबाट, हल्का थोरै, धेरै नै, यति पानीमा मजाले पकाएर फेरि यस्तै सुक्खा खाइहाल्नुपर्छ क्या आज। ल अब यो खानालाई एकदम रेडी भइसकेको छ हजुर। अब चाहिँ मजाले यस्तै तातो तातो काँचो लसुनको साथमा मजाले खानुपर्छ हजुर है त। अब त मैले यो प्लेटमा राखिदिन्छु है, प्लेटमा। यस्तो मिठो मिठो हुन्छ नि आज। ल आज चाहिँ च्वाचेको मासु खानु पर्यो है। ल आज चाहिँ साथमा म्याङ्गो जुस है।
ल्या मिरा, ल्या मसला।
मिरा फर्स्ट बाइट च्वाचेको मासु। रातो मिरा। वाह,
ल धोइले मिरा।
म्याङ्गो जुस
पकाइ।
काँचो लसुनको साथमा च्वाचेको मासु एकदम बबाल। यो बस्छ चर्पी के। कस्तो लाग्यो बुढी? मिठो लाग्यो?
के डिस्टर्ब हुने छ क्या, डिस्टर्ब हुने छ कि लसुन बनाउने बेला पनि। कहिले कति दिनपछि खाएको होइन,
मिठो यो छाला। वाउ,
पात भयो कि
मिठो लाग्ने। यसको साथमा सुक्री हुनु, सुक्री हो है, यसको साथमा सुक्री हुनुपर्छ। यस्तो मजा आउँछ खाने कि
मैले सुक्ती जस्तै त बनाउनु भने अब
पोल्नुपर्छ है।
त्यसमा पनि हुन्छ।
कति मिठो यार।
कसले बनाया?
तातो छैन के।
मान्छे बाठा यति गरे आफ्नो सकिर तम्रालाई यता देऊ, मेरो पनि दिए।
हो र, जुन धेरै मनपर्छ। वाह, दादा, वाउ, चिसो आमको जुस चौथे मासु भएपछि
काँचो लसुन हरियो खुर्सानी खायो
अरू के चाहियो?
त्यही पनि नाकमा टुक्को लगाए होला आज त मालामा।
छैन। टुक्को लगाउनु छोडिआएको उसले। मिठा टेस्टी छ। यस्तो गरिदेऊ। वाह, 1 किलो मासु सबले पुगाइहाल्छ बुढी।
1 किलो।
हड्डी हो।
यिनीहरू चाहिँ खानु।
छोरीहरूलाई मनपर्ने भनेको चिकनभन्दा बाहेक अरू मटन सटन खाँदा खाँदा कम एक एक दुई दुई पिस मात्रै होइन। ओके हजुर, आज चाहिँ चौँचेको मासु खाने एकदम मजा आयो हजुर।
ओके हजुर।
आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।